कागज हेर्नुहोस्, यो विश्व बैङ्कको वेबसाइट हो, हैन? यो विश्व बैङ्कको वेबसाइट हो। यसले के भन्छ, 2017मा आजभन्दा 3 वर्ष अगाडि कोभिड-19 टेस्ट किट, कोभिड-19 भनेर नामाकरण गरेको छ 3 वर्ष अगाडि, हैन? अहिले चाहिँ 4 महिना अगाडि विश्व स्वास्थ्य सङ्गठनले आफूले नाम राखेको नाटक गर्यो, तर माफियाहरूले 3 वर्ष अगाडि यसलाई कोभिड-19 भनेर चाहिँ नामाकरण गरेका छन् र त्यसको टेस्ट किट जो हुन्छ नि, जस्तो PCR अथवा RDT प्रयोग भने त्यो टेस्ट किटको व्यापार भएको छ 2017मा, हैन? यो विश्व ब्याङ्कको वेबसाइटबाट तानेको हो। अब कहाँ कहाँ व्यापार भएको छ टेस्ट किटको? Switzerland, Germany, European Union, United States, Ireland, Netherland, हैन? यति देशमा चाहिँ 2017मा टेस्ट किट सप्लाई भएको छ कोभिड-19को निम्ति। सुन्नुहोस् है, यो महत्त्वपूर्ण छ, किन कोभिड-19 त हामीले चाहिँ गलत बुझाइ के भयो भन्छ भने राष्ट्रसङ्घले भर्खर नाम राखेको हो भन्ने हामीलाई पर्यो, किन यो नाम त राष्ट्रसङ्घको तर्फबाट 4 महिना अगाडि राखेको छ। तर कोभिड-19 अब 2020मा चाहिँ यहाँ के भन्छ, यहाँ माथि अझ महत्त्वपूर्ण छ, export by country 2018, even though the World Health Organization did not name corona virus COVID-19। अझ त्यहाँ विश्व ब्याङ्कले के भनेको छ आफ्नो वेबसाइटमा, अब अहिलेसम्म पनि यो कोरोना सुरु माने यिनीहरू प्रचार सुरु भएपछि यिनले त 2017मै कोभिड-19 नाम राखेका छन् माफियाले। अनि विश्व स्वास्थ्य सङ्गठनप्रति आक्रोश देखाएर यिनीहरू के भन्छन्, अहिलेसम्म पनि त्यसको कोभिड-19 भन्ने नाम राख्दैन, विश्व स्वास्थ्य सङ्गठनले ढिला भइसक्यो भन्ने खालको चाहिँ तपाईँको व्यवहार माथि छ, हैन? माने यो किन ढिलो गर्यो, कोभिड-19 झट्ट भनिदिनु पर्ने भने नाम त पहिले राखिसकेको छ। अब यो चाहिँ व्यापार यिनी देशमा भएको व्यापार है, 17मा भएको व्यापार। अब म तपाईँलाई दोस्रो कुरा देखाउँछु, नेपालबाट यो कोभिड-19को नाममा, कोभिड-19को नाममा 2018बाट चाहिँ यहाँबाट चाहिँ सामान तस्करी बाहिर चाहिँ निर्यात भइरहेछ। किन यो चाहिँ यसको नाममा चाहिँ यो के अरे माफियाहरूले आफ्नो सामान स्टोर गर्ने ट्रान्जिट पोइन्ट सेन्टर रहेछ भन्ने कुरो यो वेबसाइटबाट देखिन्छ। यो पनि विश्व ब्याङ्कको वेबसाइट हो, हैन? यसमा के भन्छ, फ्रम नेपाल भन्यो, हैन? नेपालबाट सन् 2018मा COVID-19 diagnostics test instrument and apparatus export by country in 2018 भन्यो, हैन? अब के अरे चाहिँ कोभिड-19को निम्ति चाहिने टेस्ट औजारहरू र अरू विभिन्न सामानहरू नेपालबाट निर्यात गरियो। कहाँ कहाँ गरियो? क्यानाडामा गरियो, इन्डियामा गरियो, सिङ्गापुर गरियो, थाइल्यान्ड गरियो। यो 2018मा चारवटै देशमा नेपालबाट यो औषधि 2000 कोभिड-19को नाममा 2018मै यहाँबाट निर्यात भएको छ। माने भित्र सम्पूर्ण तयारी पहिलेदेखि गरेका छन्, बलि बनाऊ एउटा रोगको आतङ्क मचाउनुको निम्ति। अनि यो अर्को एउटा छ इभेन्ट 201 भन्ने, यो चाहिँ कोभिड चाहिँ कोरोना देखिनुभन्दा यो चिनमा वुहानमा देखिएको भन्नुभन्दा 3 महिना अगाडि यो तिनवटा संस्थाको बैठकको निर्णय हो। यो कुन कुन संस्था भन्छ भने बिल गेट्सको चाहिँ foundation, Bill Gates and Melinda Foundation, अनि बिल गेट्सका लगानी भएका दुईवटा अरू संस्था, एउटा जोन हपकिन्स ब्लुमबर्ग चाहिँ स्कुल अमेरिकाको, त्यसपछि विश्व आर्थिक मञ्च। यो तिनवटा संस्थाको 4 घन्टा बैठक बसेको छ र त्यो बैठकले निर्णय गरेको छ। यो कोरोना देखिनुभन्दा अगाडिको बैठक हो, 3 महिना अगाडि। के भन्छ, the scenario ends at the 18 month point. यो जो चाहिँ अब 2020बाट अथवा 19को अन्त्यतिर कोरोना विश्वमा आउँदैछ, महामारी आउँदैछ, यो 18 महिनासम्म चल्छ भन्यो, हैन? यसबाट के भन्छ, 65 मिलियन डेथ भन्छ, 6.5 करोड मान्छे मर्छन् भन्छ। सुन्नुहोस् है, 3 महिना अगाडि। अनि के भन्छ, अब यो यसले विश्वको 80-90% जनसङ्ख्यालाई यसले सङ्क्रमित गर्छ, हैन? यहाँ उसको बैठकको रिपोर्टमा किटान गरिएको। अनि चाहिँ यो भ्याक्सिन नआउँदासम्म यो उपचार हुँदैन, हैन? यो रोकथाम हुँदैन भन्छ। अनि के भन्छ, no possibility of the vaccine being available in the first year. पहिलो वर्षभित्र सन् 2021 भित्र यो भ्याक्सिन चाहिँ आउँदैन, सम्भव छैन भन्यो।
सम्भव छैन
वर्षौँ यो आतङ्क मचाएर लुट्ने योजना छ यिनीहरूको। मैले अघि नै भनेको विश्व ब्याङ्कको तपाईँको रिपोर्ट त हेर्दाखेरि के देखिन्छ भन्छ भने, यो जस्तो यो अपराधी दुनियाँको, यसले त के भन्छ भन्छ भने 2025सम्मको टार्गेट बनाएको छ। माने यो 2025सम्म यो कोरोना पनि जो आतङ्क छ नि, यो 2025सम्म रहन्छ भनेको छ विश्व ब्याङ्कले, हैन? भनेपछि 5 वर्षसम्म संसार हाहाकारमा पारेर लुट्ने योजना यिनको चाहिँ वर्षौँ अगाडि बनेको छ। यो मैले चाहिँ इभेन्ट 201 बिल गेट्सको त्यो कम्पनीको बैठकको कुरा गरेँ। अनि त्यो बैठकको केही समय अगाडि, केही समयपछि लगत्तै कोरोना देखिनुभन्दा अगाडि सिआइएले, अमेरिकाको जासुसी संस्थाले आफ्नो चाहिँ राष्ट्रपतिलाई एउटा चाहिँ तपाईँको सुझाव दिएको छ, होइन? ठ्याक्कै कोट चाहिँ त्यही बिल गेट्सहरूको बैठकको गरेको छ। अब तुरुन्तै चाहिँ कोरोनाको महामारी विश्वभरि देखिँदैछ, यसले यति मान्छे तपाईँ सङ्क्रमित गर्छ, यति मान्छे मार्छ, यति समयसम्म यो लामिन्छ, त्यस कारणले यसप्रति अलिकति सजगता अपनाउन जरुरी छ भनेर सिआइएले चाहिँ अमेरिकाको राष्ट्रपति हाउसलाई, व्हाइट हाउसलाई दिएको सुझाव हो यो, होइन? त्यो कोरोना देखिनुभन्दा अगाडि। अब त्यसपछि अब यो घटनाहरू भयो, सुन्नुहोस् है। अब यो कोरोना के हो भन्ने यति भएपछि मलाई लाग्छ काफी छ, यति भएपछि बुझ्न कठिनाइ छैन। कोरोना उत्पत्ति त अस्ति भएको हो, होइन? 7 महिना भयो, यिनले नाम राखेको त 4 महिना मात्रै भयो, तर यहाँ कोरोनाको नाममा चाहिँ खेती सुरु भएको छ चाहिँ 3 वर्ष अगाडि 2017बाट, होइन, उनको दस्तावेज अनुसार। अब त्यसपछि यो चाहिँ षड्यन्त्र अगाडि बढिसकेपछि यो जर्मनका 500 डाक्टरहरूको एउटा रिसर्च भयो। 500 जनाको समूहको एउटा समूह छ, त्यो समूहको नाम चाहिँ कोरोना extra parliamentary inquiry committee भनेर उनले नाम राखेका छन्। र अब तिनी 500 जना डाक्टरहरूको त्यो समूहले एउटा अनुसन्धान गर्यो र के भन्छ भने we have a lot of evidence, हामीसँग प्रशस्त प्रमाण छन्, that it is a fake story all over the संसारभरि एउटा अत्यन्त नक्कली र बनावटी कथा हो यो, होइन? कोरोना भन्ने महामारी छैन, यो झुटको कथा हो भनेर चाहिँ 500 जनाले एउटा स्टेटमेन्ट निकालेका छन् एक महिना अगाडि, होइन? यो भ्रममा नपर, होइन, यो लुटको योजना हो भनेर उनले चाहिँ निकाले। अब त्यसपछि मैले अर्को एउटा देखाउँछु, बल्गेरियाको प्याथोलोजी एसोसिएसन, होइन? बल्गेरिया भन्ने देशको देशभरिको प्याथोलोजीमा काम गर्नेहरूको एउटा सङ्गठन छ, त्यसले चाहिँ एउटा चाहिँ रिपोर्ट प्रकाशित गरेको छ। के भन्छ भने COVID-19 PCR test are scientifically meaningless।
Meaningless.
Meaningless माने कोरोनाको नाममा जो PCR test गराएको छ नि, यो पुरै अर्थहीन छ, होइन, कुनै पनि अर्थ छैन भन्यो।
कुनै अर्थ छैन।
उनीहरूले सबै जाँचे हेरे र अब के छ त्यसपछि उनले चाहिँ के भन्छन् भन्दाखेरि कोरोना पोजिटिभ भनेको इन्फेक्टेड भनेको होइन, होइन? पोजिटिभ भनेको चाहिँ कोरोनाले इन्फेक्सन बनाएको छ, आक्रमण गरेको छ भन्ने अर्थ हुँदैन, त्यो गलत अर्थ हो, होइन? यसरी भ्रम पारिरहेछन्, होइन? पोजिटिभ त चाहिँ हर रोगमा पोजिटिभ देखिन्छ, होइन? मान्छेको शरीर सामान्यतः अस्वस्थ भयो भने जेमा पनि पोजिटिभ देखाइन्छ। तपाईँले एकछिन टाउको दुख्यो, टाउको दुखेको बेला तपाईँको जाँच्न जानुहोस् पोजिटिभ, तपाईँलाई प्रेसर हाई भयो अथवा लो भयो जाँच्न जानुहोस् पोजिटिभ, होइन? तपाईँलाई चाहिँ अलिकति ज्वरो आयो जाँच्न जानुहोस् पोजिटिभ। पोजिटिभ भनेको शरीर चाहिँ नर्मल अवस्थामा छैन भनेको मात्रै हो, तर यिनले त्यसको अर्थ इन्फेक्टेड अथवा चाहिँ उसले आक्रमण गरेको भन्ने चाहिँ आतङ्क फैलाए। यो आतङ्क फैलाएर यिनले लुटिरहेछन् मान्छे। यहाँ देख्नुभयो नि, अब PCR टेस्टको त सुरुमा चाहिँ RDT भनेर लुटे, त्यो सक्यो PCR। अनि सुरुमा PCR आउँदाखेरि आतङ्क थियो नि मान्छेहरूमा, 15,000देखि लिन सुरु गरे। अहिले चाहिँ अब यो PCR बदनाम हुँदै गएपछि र सकिँदै गएपछि 2700मा झारे। भनेपछि 2700मा त हुँदो रहेछ। उनले जो अहिले गरे प्राइभेट अस्पताल, त्यो पनि मैले यसको सरकारी होइन, प्राइभेट अस्पतालले 2700मा गर्छ भने 15,000।